आजको भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कक्षा 6 का भाइबहिनीहरूलाई सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 3 मा सामाजिक समस्या र समाधान भन्ने एकाइ छ। यो एकाइको पाठ 2 सामाजिक समस्या भन्ने पाठको बारेमा आज म छलफल गर्न गइरहेको छु। भाइबहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ? अवश्य पनि तपाईँहरू तयार भइसक्नुभयो होला र मलाई राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस् र आफ्नो किताब, कपी, कलम लिएर तयार हुनुहोस् है त। अब म पाठ सुरु गर्न जाँदैछु। भाइबहिनीहरू, यो पाठमा, आजको पाठमा एउटा चिठी छ। आमाले छोरीलाई लेखेको चिठी। हेर्नुहोस् त एकचोटि। यहाँ चमैता इलामबाट 2069 चैत 15 गते लेखेको एउटा चिठी रहेछ। आमाले छोरीलाई पठाएको चिठी। यो कस्तो चिठी हो त भन्दाखेरि सहरमा छोरी पढ्न गएको अनि गाउँबाट आमाले चाहिँ छोरीलाई चिठी पठाएको यो छ, यो चिठी छ। यो चिठी तपाईँहरूलाई म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त भाइ बहिनीहरू। आमाले लेख्नुभएको छ, प्यारी छोरी साङमा, धेरै धेरै सम्झना। आरामै छु र तिमीलाई पनि आरामै होला भन्ने आशा गर्छु। धेरै दिनसम्म पनि तिम्रो खबर नआएको हुनाले साह्रै चिन्तित छु। आजकल सहरतिर धेरै विकृतिहरू देखा परेका छन् भन्ने सुन्छु। तसर्थ यस्ता विकृतिहरूबाट टाढा बस्न सल्लाह दिँदै यो पत्र लेख्दैछु भनेर आमाले चिठी लेख्नुभएको छ। अवश्य पनि आफ्ना छोराछोरीहरू घरदेखि टाढा पढ्न बसेको अवस्थामा खबर नआउँदाखेरि आमा बाबु चिन्तित हुने कुरा हुँदै भइहाल्यो। त्यसै अवस्थामा फेरि विभिन्न किसिमका विकृतिहरू आइरहेको, सामाजिक विकृतिहरूको कारण त्यहाँ आफ्ना छोराछोरीहरू समस्यामा पर्लान् भनेर चिन्ताले आमाले यो चिठी लेखेको देखिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, आमाले चिठीमा लेख्नु भएको छ, हिजो आज हाम्रो समाजमा मानव बेचबिखन ठुलो समस्याको रूपमा रहेको छ। गाउँघरका सोझा साझा चेलीहरूलाई विदेशमा काम लगाइदिन्छु भनेर फकाई फुल्याई विभिन्न लोभ देखाएर लैजान थालेका छन्। विदेश लगी काममा लगाइदिने बहानामा यौन शोषण गर्ने र कम ज्यालामा काम गर्न बाध्य पार्ने समस्या बढेको देखिन्छ। हो नि, आमाले उठाएको कुरा ठिक छैन त भाइ बहिनीहरू। आजकल चाहिँ विभिन्न समाजमा विभिन्न किसिमका विकृतिहरू बढेका छन्, विभिन्न किसिमका समस्याहरू आएका छन्। गाउँघरका सोझा साझा चेलीहरूलाई विदेशमा काम लगाइदिन्छु भनेर फकाइ फुलाइ लाने अनि त्यो काममा पनि नलगाउने, उनीहरूलाई समस्यामा पार्ने गरेको कुराहरू त हामीले सुनेका छौँ नि, होइन भाइ बहिनीहरू? हो, त्यही कुरा आमाले चिठीमा लेख्नुभएको छ। सानो उमेरका केटाकेटीहरूलाई जोखिमपूर्ण काममा लगाउने र दुःख दिने जस्ता सामाजिक अपराधहरू प्रशस्त मात्रामा छन्। यस्ता अपराधी र दलालहरूले जोसुकैलाई पनि फसाउन सक्छन्। कसैलाई पनि चाँडै विश्वास नगर्नु है छोरी भनेर आमाले भन्नुभएको छ। हो नि, होइन त भाइ बहिनीहरू? अहिले मानिसहरूले चाहिँ साना साना उमेरका केटाकेटीहरूलाई एकदम जोखिमपूर्ण काममा लगाउने, गाह्रो गाह्रो काममा लगाउने, पैसा कम दिने त्यस्तोहरू गरिरहेको अवस्था छ। सामाजिक अपराधहरू गर्ने, दलालहरूले फकाएर चाहिँ लोभ देखाएर विदेशतिर लाने, बेच्ने गरिरहेको अवस्थामा आमाले चिन्ता व्यक्त गर्दै छोरीलाई यसरी चिठी लेख्नुभएको छ। अपराधीहरूले सित्तैमा विदेश घुम्न पाइने, बस्ने, खाने सबै व्यवस्था गरिदिने भनेर अनेक लोभ लालच देखाउन सक्छन्। तिनीहरूले कानुनले रोक लगाएका वस्तुहरू मूर्ति, गाँजा, चरेस आदि ओसार पसार गर्ने गराउँछन्। यसरी फँसेका कतिपय मानिसहरूले जेल सजाय भोगिरहेका छन्। भाइ बहिनीहरूले पनि समाचारमा सुन्नुभएको होला नि, होइन? टेलिभिजनमा पनि देख्नुभएको होला। अहिले कतिपयलाई सोझा सिधा मान्छेहरूलाई चाहिँ त्यस्ता सामानहरू बोकाएर ओसार पसार गरेर दलालहरूले चाहिँ फसाइरहेका छन् र प्रहरीको फन्दामा परेर जेल सजाय पनि पाइरहेका छन् बेकारमा। त्यसै गरी आमाले लेख्नुभएको छ, खराब साथीहरूको सङ्गतबाट सानै उमेरदेखि चुरोट खाने बानी बस्न सक्छ। ठुलो भएर तिनै साथीहरूसँग लागु पदार्थ सेवन गर्न थाल्छन्। त्यसै हुनाले यो सचेत रहनुपर्छ है। लागु पदार्थ सेवन गर्ने, चुरोट बिडी खैनीहरू खाने बानी पनि गर्नु हुँदैन भनेर आमाले छोरीलाई सचेत गराउनु भएको छ। त्यस्तै गरी आमाले चिठीमा छोरीलाई लेख्नु भएको छ, बढी खर्च गर्ने बानीले गर्दा उनीहरूका आफ्ना आवश्यकता पुरा गर्नका लागि कुलतमा लाग्नेहरू पनि धेरै छन्। यसबाट बच्न नसके जीवनभरि पछुताउनुपर्छ। आफ्नो बानी राम्रो छँदैछ, के होला र भनेर चाख्ने वा अनुभव गर्ने प्रयास गर्नु हुँदैन है भनेर भन्नुभएको छ। हो नि त, कहिलेकाहीँ साथीहरूले करकाप लगाएर एकचोटि खाउ न के हुन्छ र भनेर त्यसो गर्दाखेरि बानी लाग्ने, फसाउने सम्भावना रहन्छ भाइ बहिनीहरू। त्यस हुनाले म राम्रो छु, मलाई त के हुन्छ र, म त त्यस्तो काममा लाग्दिनँ भनेर पनि झुकेर पनि भाइ बहिनीहरूले पनि कहिले पनि कुनै साथीले त्यस्तो नराम्रो काम गरौँ भन्यो भनेदेखि, नराम्रो ठाउँमा जाउँ भन्यो भनेदेखि अथवा कुनै पनि नराम्रो काममा चाहिँ साथ दिनु हुँदैन है भाइ बहिनीहरू। यस्ता कुलतले गर्दा एक कुलतले एकजनाबाट सुरु भएर पुरै समाजलाई असर गर्छ। यस्ता कुलतबाट टाढा रहन तिमीले अहिलेदेखि नै होस पुर्याउनुपर्छ। आफू मात्र होइन, आफ्ना साथीलाई समेत यस्ता कुलतबाट बचाउनुपर्छ। यो हामी सबैको कर्तव्य र दायित्व हो भनेर आमाले सम्झाउनु भएको छ। आफ्नो छोरीलाई के भन्नुभएको छ भन्दा तिमी पनि सचेत रहु र तिमीले आफ्ना साथीहरू भाइहरूलाई पनि त्यस्तामा लागेका छन् भनेदेखि बचाउनुपर्छ, सचेत गराउनुपर्छ भनेर भन्नुभएको छ। ल त छोरी, तिमीलाई आजको समाजमा विद्यमान समस्याहरू औँल्याइसकेँ, यसलाई राम्ररी ख्याल गर, राम्रो सङ्गत गर, कसैको फकाइ फुलाइमा नलाग, नसालु पदार्थको सेवन गर्ने बानी र बढी खर्च गर्ने साथीहरूबाट सतर्क भएर बस। आजलाई यति नै, पछि लेख्दै गरौँला। तिम्री आमा फुङमाया भनेर फुङमायाले यसरी चिठी लेख्नुभएको छ आफ्नी छोरीलाई है। यसरी आफ्नो समाजमा अहिलेको समाजमा भएका विभिन्न किसिमका सामाजिक समस्याबाट सचेत गराउँदै त्यो सामाजिक समस्याबाट बच्नको लागि र साथीभाइलाई पनि बचाउनको लागि आमाले चिठी लेख्नुभएको यो चिठी त मैले तपाईँहरूलाई पढेर सुनाइहालेँ। तपाईँहरूले पनि यो चिठीलाई फेरि राम्रोसँग पढ्नुहोस् र यसका कुराहरू बुझ्नुहोस् है त भाइ बहिनीहरू। अब आमाले चिठीमा के के सामाजिक समस्याहरू औँलाउनु भयो त भाइ बहिनीहरू, मैले जुन अहिले तपाईँहरूलाई पढेर सुनाएँ नि, आमाले आफ्नो छोरीलाई लेखेको चिठीमा के के सामाजिक समस्याहरू औँल्याउनु भयो अथवा कुन कुन सामाजिक समस्याहरू चाहिँ त्यहाँ देखाउनु भएको छ भाइ बहिनीहरूले सम्झिनु भएको छ? एकचोटि सम्झनुहोस् त, कुन कुन सामाजिक समस्या औँलाउनु भएको थियो? तपाईँहरूले सोध्दै हुनुहुन्छ होला। ठिक छ, ल आमाले सामाजिक समस्या के के औँलाउनु भएको थियो त मैले यहाँ बुँदागत रूपमा बनाएको छु, हेर्नुहोस् है त भाइ बहिनीहरू। आमाले देखाउनु भएको सामाजिक समस्यामा मानव बेचबिखनको कुरा उठाउनु भएको छ। अहिले मानिसहरू फटाहा छन्, अहिले कतिपय मानिसहरूले चाहिँ मानिसहरूलाई ललाइ फकाइ बेचबिखन गर्छन् भन्ने कुरा यो सामाजिक समस्याको कुरा उठाउनु भएको छ आमाले। त्यस्तै गरी विदेशमा लगेर काममा लगाइदिने बहानामा यौन शोषण गर्ने कामहरू पनि भइरहेको छ, यो पनि सामाजिक समस्या बढिरहेको छ भनेर यो पनि आमाले त्यहाँ देखाउनु भएको छ। त्यसै गरी सानो उमेरका केटाकेटीहरूलाई जोखिमपूर्ण काममा लगाउने र दुःख दिने कामहरू भइरहेको छ भनेर यो सामाजिक समस्या आमाले त्यहाँ चिठीमा औँलाउनु भएको छ। त्यसै गरी दलालले सित्तैमा विदेश घुम्न पाइन्छ, बस्ने खाने सबै व्यवस्था हुन्छ भनेर अनेक लोभ लालच देखाउने गरेका छन् भनेर यो पनि सामाजिक समस्याको रूपमा आमाले चिठीमा लेख्नुभएको छ। त्यस्तै गरी अपराधीले कानुनले रोक लगाएका वस्तुहरू जस्तै विभिन्न किसिमका वस्तुहरू भयो, मूर्तिहरू भयो, गाँजा, चरेस यस्ता अवैध वस्तुहरू ओसार पसार गराउने, बेचबिखन गर्ने त्यस्तो काममा लागिरहेका छन्, त्यसमा पनि सचेत रहनु भनेर यो सामाजिक समस्या आमाले औँल्याउनु भएको छ। त्यसै गरी अर्को सामाजिक समस्या आमाले के औँल्याउनु भएको छ त भन्दाखेरि कम ज्यालामा काम गर्न बाध्य पार्ने, ससाना बालबालिकाहरूलाई बालश्रममा लगाउने यो कुराहरू पनि आमाले त्यहाँ उठाउनु भएको छ। र कुलतमा लाग्नेहरूबाट टाढै बस्नुपर्ने, अहिले कुलतमा लाग्ने समस्या पनि एउटा सामाजिक समस्या छ भनेर यसरी आमाले आफ्नो चिठीमा, छोरीले लेखेको चिठीमा यी सामाजिक समस्याहरू औँलाउनु भएको छ। भाइ बहिनीहरू, तपाईँहरूले याद गर्नुभयो होला नि होइन, अघि नै मैले यो कुरा बताइसकेको छु। अब त्यसै गरी आमाले चिठीमा दिएका सामाजिक समस्या समाधान गर्ने उपायहरू पनि त्यहाँ दिनुभएको छ। तपाईँले याद गर्नुभयो, छोरी यसो गर्नु, यसो गर्नु, यसो नगर्नु भन्नुभएको छ नि, हो त्यो चाहिँ सामाजिक समस्या समाधानको लागि आमाले दिएका उपायहरू के के थिए त त्यस्ता उपायहरू एकचोटि तपाईँले सम्झिनु भयो त? सम्झिनुहोस् त, एकचोटि सम्झिनुहोस् त भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, के के आमाले समाधानको उपाय सिकाउनु भएको थियो अथवा त्यहाँ चिठीमा भन्नुभएको थियो त भन्दाखेरि पहिला उहाँले के भन्नुभएको थियो भन्दाखेरि कसैलाई पनि चाँडै विश्वास नगर्नु भन्नुभएको छ, खराब साथीको सङ्गत नगर्नु भन्नुभएको छ, बढी खर्च गर्ने बानी नगर्नु भनेर भन्नुभएको छ, अनि बढी खर्चालु साथीहरू छन् भने उनीहरूबाट सतर्क रहनु, त्यस्ता साथीहरूको सङ्गत नगर्नु भन्नुभएको छ। त्यसै गरी अर्काको देखासिकी नगर्नु, अर्काको देखासिकी गऱ्यो भनेदेखि बढी खर्च गर्ने बानी बस्छ, त्यसले सामाजिक समस्या आउँछ भन्नुभएको छ हैन। त्यसै गरी चुरोट, सुर्ती जस्ता नसालु पदार्थको सेवन नगर्नु भन्ने कुराहरू पनि आमाले त्यहाँ बताउनु भएको छ। अनि कुलतबाट टाढै रहनु भन्नुभएको छ र आफ्ना साथीहरूलाई पनि कुलतबाट बचाउने काम गर्नु भनेर आमाले भन्नुभएको छ। यसरी सामाजिक समस्या समाधान गर्नको लागि आमाले उपाय पनि दिनुभएको छ। अब त्यसो हो भने भाइ बहिनीहरू, अब म तपाईँहरूलाई सोध्न चाहन्छु, सामाजिक समस्या भनेको के हो त? अवश्य पनि भाइ बहिनीहरूले अघि नै बुझिसक्नु भएको छ। आमाले पठाएको चिठी, आमाले त्यहाँ सामाजिक समस्याहरूको बारेमा उठाएका कुराहरूबाट पनि भाइ बहिनीहरूले धेरै कुरा बुझिसक्नु भएको छ। ल भाइ बहिनीहरू, एकचोटि सोच्नुहोस् त, सामाजिक समस्या भनेको के होला? के होला त सामाजिक समस्या भनेको? अवश्य पनि भाइ बहिनीहरूले सोचिसक्नुभयो होला। यस्तै कुरा सोध्नुभयो नि त, सामाजिक समस्या भनेको के हो त भन्दाखेरि समाजको विकासमा बाधा पुर्याउने तत्त्वहरू नै सामाजिक समस्याहरू हुन् भनेर हामी भन्न सक्छौँ। यसले समाजको विकासमा बाधा पुर्याउँछ, होइन त भाइ बहिनीहरू? मानिसले गर्ने नकारात्मक गतिविधिहरू यस अन्तर्गत पर्छन्। मानिसले जुन जुन नराम्रा नराम्रा कामहरू गर्छन्, खराब कामहरू गर्छन्, नहुने कामहरू गर्छन्, कानुन विपरीतका कामहरू गर्छन्, ती सबै सामाजिक समस्याभित्र पर्छन् भनेर हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई आमाले उठाएका सामाजिक समस्याभन्दा बाहेक अरू पनि हाम्रो समाजमा रहेका सामाजिक समस्याहरू के के छन् त त्यसबारेमा म छलफल गर्न गइरहेको छु है त भाइ बहिनीहरू। ध्यान दिएर हेर्नुहोस् है त। अब म तपाईँहरूलाई एउटा दुईटा केही सामाजिक समस्याहरू यहाँ देखाउँछु, तपाईँहरूले चिन्नुपर्छ है त। ल, यो कुन सामाजिक समस्या होला भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँ सानो बालकले यति धेरै इँटा बोकेर, टाउकोमा बोकेर काम गरिरहेका छन् इँटा भट्टामा। हेर्नुहोस् त भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ ढुङ्गा फोर्ने काम, त्यसलाई रोडा कुट्ने भनेर भन्छन्। त्यस्तै गरी होटलमा भाँडा माझ्ने कामहरू त्यहाँ गरिराखेको छ। र सानो बच्चाले यसरी आफूभन्दा ठुलो ढुङ्गालाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा ढुङ्गा ओसार पसार गर्ने काममा काम गरिरहेको छ भने यो कुन सामाजिक समस्या होला त भाइ बहिनीहरू? एकचोटि विचार गर्नुहोस् त। तपाईँहरूले अवश्य पनि सोच्नुभयो होला यो कुन समस्या हो त। ल हेर्नुहोस्, यहाँ अर्को सानो बालकले, सानो बालकै भनौँ न, यति सानो तपाईँहरूकै उमेरको, तपाईँहरूकै हाराहारी उमेरको, हेर्नुहोस् त, यति सानो बालकले भारी बोकेर भारी बोक्ने कामहरू गरिरहनु भएको छ। यो कुन सामाजिक समस्या होला त भाइ बहिनीहरू? पक्कै पनि तपाईँहरूको मनमा आइसक्यो हो, यो बाल मजदुरको समस्या हो भाइ बहिनीहरू, बाल श्रम शोषणको समस्या हो भाइ बहिनीहरू। ससाना बालबालिकाहरूलाई उसको क्षमताले भन्दा भ्याउनेभन्दा ठुला ठुला कामहरू गर्न लगाउने, आय आर्जनको काममा लगाउने, गाह्रो काम लगाउने, कम पैसा दिने, यस्ता बाल श्रम बाल मजदुरका समस्याहरू यो हाम्रो सामाजिक समस्याको रूपमा रहेको छ भाइ बहिनीहरू। अब म त्यस्तै अर्को समस्या देखाउँछु है त, फेरि चिन्नुहोस् है त। ल हेर्नुहोस् त, यो के होला? यो के सामाजिक समस्या होला त? हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो फोटो हेर्दाखेरि यहाँ दुला दुलै जस्तो, बेहुला बेहुली जस्तो देखिन्छ होइन त भाइ बहिनीहरू? यसो हेर्दा उमेर पुगेको जस्तो पनि छैन, सानै उमेरका मा विवाह भएको जस्तो देखिन्छ नि। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि हेर्नुहोस् त, यहाँ सानो सानो उमेरमा विवाह भएको छ नि। हो, यो पनि एउटा सामाजिक समस्या हो भाइ बहिनीहरू। अहिले यति सानै उमेरको विवाह त अहिले अलिक कमै हुन्छ होला, तैपनि बाल्य अवस्थामा नै 15, 16, 14, 15, 16 वर्षमा नै विवाह भएको हामीले प्रशस्त मात्रामा सुनिरहेका छौँ, देखिरहेका छौँ भाइ बहिनीहरू। हो, यो पनि राम्रो होइन नि, होइन त भाइ बहिनीहरू? यो पढ्ने लेख्ने उमेरमा, शिक्षा आर्जन गर्ने उमेरमा अनि सिपहरू हासिल गर्ने उमेरमा हेर्नुहोस् त, बालविवाह यो पनि एउटा सामाजिक समस्या हो। यदि काहीँ कतै यस्तो बालविवाह हुँदैछ भने यसको हामीले विरोध गर्नुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, तपाईँहरूको गाउँठाउँमा पनि यस्तो बालविवाह भएको छ, उमेर नपुग्दै विवाह भएको छ होइन। अहिले सरकारले 20 वर्ष उमेर पुरा भएपछि मात्रै विवाहबारी गर्ने उमेर तोकिदिएको छ नि, होइन त भाइ बहिनीहरू? त्योभन्दा कम उमेरमा विवाह हुन्छ भनेदेखि हामीले त्यसलाई बालविवाह अन्तर्गत अथवा उमेर नपुगिकन गरेको विवाह अन्तर्गत हामीले लिन सक्छौँ। यसमा पनि हामी सचेत हुनुपर्छ, यो पनि सामाजिक समस्या हो। त्यस्तै म अर्को सामाजिक समस्या देखाउँछु है त भाइ बहिनीहरू, अब फेरि चिन्नुहोस् है त। ल हेर्नुहोस् त, यो के सामाजिक समस्या होला? हेर्नुहोस् त, यहाँ रक्सीको बोतल हातमा लिएर टाउकोमा अर्को हात लगाएर झोक्रेर बसिरहेको छ मान्छे। हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी जाँड रक्सी खाने अनि घरमा गएर घरेलु हिंसा गर्ने अथवा घरको परिवारलाई दुःख दिने, होइन त भाइ बहिनीहरू? यो पनि एउटा समस्या हो नि। यो कस्तो समस्या हो त भन्दा यो मादक पदार्थ सेवन गर्ने समस्या। मादक पदार्थ सेवन गर्ने, यसले गर्दा के हुन्छ त भन्दा घर परिवारमा खर्च गर्नुपर्ने पैसा मादक पदार्थमा, रक्सी चुरोट रक्सीहरूमा खर्च गर्ने र अनि त्यसपछि घरमा अशान्ति मचिने, झैझगडा हुने, यस्तो किसिमको समस्याहरू छ हाम्रो समाजमा, टोलमा, गाउँमा, छिमेकमा यस्तो समस्याहरू छन् भने यो सामाजिक समस्या हो, यो मादक पदार्थ सेवन सम्बन्धी समस्या हो भाइ बहिनीहरू। त्यस्तै अर्को समस्या हेर्नुहोस् त, यो खप्परले चुरोट खाइरहेको छ, यहाँ स्टप स्मोकिङ भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, चुरोट खान बन्द गरौँ भनेको छ।
र अवश्य पनि यो चित्रले के सङ्केत गर्छ भन्दा चुरोट बिडी जस्ता यस्ता सुर्तीजन्य वस्तुहरू खायो भनेदेखि यसले हाम्रो शरीरलाई सिद्ध्याउँछ अथवा हामीलाई चाहिँ हाम्रो शरीरमा हानि पुर्याउँछ भन्ने सङ्केत हो, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त, यो पनि एउटा समस्या हो। हेर्नुहोस् त, यहाँ यो बिरामीको लागि इन्जेक्सन अनि बिरामीले खाने ट्याब्लेट हो त यो भाइ बहिनीहरू? यो होइन। हेर्नुहोस् त, यहाँ गाँजा चलाइराखेको छ अथवा गाँजाहरू यहाँ यो गाँजा देखाइरहेको छ भाइ बहिनी। हेर्नुहोस् त, यो के हो त भन्दा यो धुम्रपान र लागु पदार्थ सेवन सम्बन्धी समस्या हो भाइ बहिनीहरू। अहिले हाम्रो गाउँ समाजमा कतिपय युवा वर्गहरू चाहिँ यस्तो गलत साथीहरूको सङ्गतले गर्दा यस्तो समस्यामा परिरहेका छन्। जाँड रक्सी, चुरोट बिडी खाने, सुर्ती खाने अनि यस्तो किसिमको यो लागु पदार्थहरूको सेवन गर्ने भइरहेका छ, जसले गर्दा एउटा त शरीर नोक्सान हुनुभयो, धनजनको नोक्सान हुनुभयो, परिवारमा पनि एकदमै झै झगडा समस्या हुने भयो। हेर्नुहोस् त, हाम्रो शरीरका महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्गहरू मुटु, कलेजो, फोक्सो, किडनी होइन, अनि रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, यी सबै कुरामा यसले असर पुर्याउँछ र हामीलाई रोगी पनि बनाउँछ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो कति समस्या हो। यस्तो कुरालाई भाइ बहिनीहरूले आजैदेखि विचार गर्नुपर्छ है। भाइ बहिनीहरू, तपाईँहरूले आजैदेखि सचेत गर्नुपर्छ। यो चाहिँ एकदमै खराब चिज रहेछ, यो राम्रो चिज होइन रहेछ, यसकोबाट हामी सधैँ सचेत हुनुपर्दछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कुनै साथीले काहीँ कतै तपाईँहरूलाई यो यस्तो किसिमको चिज गरौँ भन्यो भनेदेखि हामी सधैँ सतर्क रहनुपर्ने रहेछ, उसलाई पनि त्यस्तो नगर्नलाई सल्लाह दिनुपर्ने रहेछ, होइन त भाइ बहिनीहरू? अब अर्को समस्या हेर्नुहोस् त, हाम्रो समाजमा देखेको यो अर्को समस्या के होला त? हेर्नुहोस् त, पैसा त हावामा उडिरहेछ, के होला त भाइ बहिनीहरू? के अनुमान गर्न सक्नुहुन्छ? यो कस्तो खालको समस्या होला? ल, यहाँ चाहिँ प्रष्टै लेखिदिएको छ है, मानव बेचबिखन। हेर्नुहोस् त, यहाँ यो केटीलाई ललाई फकाई बेचेर यहाँ पैसा लिने, होइन, पैसा लिने यस्तो किसिमको दलालहरूले चाहिँ केटी मान्छेहरूलाई फकाई फुलाई विदेशमा काम लगाइदिन्छु अथवा अन्यत्र काहीँ काम लगाइदिन्छु भनेर राम्रो कुनै प्रलोभन देखाएर, राम्रो काम, राम्रो जागिरको प्रलोभन देखाएर पैसामा बेच्ने र उसलाई गलत काममा लगाउने जुन समस्या छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो मानव बेचबिखनको समस्या हो। यो हाम्रो समाजमा अहिले देखिरहेको छ। यसबाट पनि हामी सधैँ सचेत रहनुपर्छ है भाइ बहिनीहरू। बालबालिकालाई पनि फकाउन सक्छन् मान्छेहरूले, दलालहरूले, युवा युवतीलाई पनि फकाउन सक्छन्। हामी एकदमै सचेत भएर होसियार भएर रहनुपर्छ है भाइ बहिनीहरू यो बारेमा। त्यस्तै अर्को मानव बेचबिखनकै सम्बन्धमा यहाँ अर्को पनि छ। हेर्नुहोस् त, यहाँ महिलाहरूलाई चाहिँ फकाई फुलाई गलत काममा लगाउने, नराम्रो काममा लगाउने, त्यस्तै फकाई फुलाई विदेशमा काम लगाइन्छु भनेर विदेशको लोभ देखाएर अनि यतापट्टि चाहिँ दलालहरूले हेर्नुहोस् त, उसले मान्छे मिलाइदिने, पैसा लिने दिने काम गरेर उनीहरूको जीवन चाहिँ बर्बाद बनाइदिरहेको छ। विदेशमा गयो भने जस्तो काम छैन, यौन शोषण हुने अनि अरू गलत काम हुने अथवा भनेअनुसारको पैसा नहुने गर्नाले धेरै किसिमको समस्याहरू परिरहेको भाइ बहिनीहरू सुन्नुभएको छ नि, होइन त? हाम्रो गाउँ टोल छिमेकमा पनि त्यस्ता घटनाहरू भएको सुन्नुभएको होला, विदेशमा गएको मान्छेको बिचल्ली भएको, होइन? अनि त्यस्तै गरी विभिन्न समस्यामा परेको त सुन्नुभएको छ नि। हो, यो पनि मानव बेचबिखन सम्बन्धी समस्या हो। यसमा पनि हामीले एकदमै विचार पुर्याउनुपर्छ भाइ बहिनीहरू। अब त्यसै गरी अर्को समस्या, ल यो चाहिँ के समस्या होला त? हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मोटर गाडी छ, अनि सुनका सिक्रीहरू छन्, बालाहरू छन् हातमा लाउने, पैसा छ। हेर्नुहोस् त भाइ बहिनी, यस्तो नि समस्या हुन्छ त? यो त के समस्या होला त, होइन त? हेर्नुहोस् त भाइ बहिनीहरू, के लाग्छ भाइ बहिनीहरूलाई, यो के समस्या जस्तो लाग्छ त? समस्या होला त यो? अब मान्छेले पैसा कमाउनु, सुन चाँदीका गहना बनाउनु, मोटर गाडी किन्नु नि समस्या हुन्छ त भाइ बहिनीहरू? के होला त? मैले के देखाउन खोजेँ होला त? केही अन्दाज गर्नुभयो? ल, अब त यहाँ ठ्याक्कै आइहाल्यो दाइजो प्रथा मुख्य समस्या भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अहिले बिस्तारै के हुँदै गएको छ भन्दाखेरि आजकल विवाह गर्ने क्रममा छोरी पक्षले छोरा पक्षलाई अथवा केटी पक्षले केटा पक्षलाई चाहिँ दाइजो दिनुपर्ने, छोरी पनि दिनुपर्ने, अनि छोरी सँगसँगै मोटर गाडी, घर, अनि सामानहरू, मोटरसाइकल, यी विभिन्न किसिमका मागहरू हुन थालेछन्। यो राम्रो हो त भाइ बहिनीहरू? हेर्नुहोस् त, यो असाध्यै नराम्रो संस्कार, यो नराम्रो चलन आइराखेको छ। यसमा हामी सधैँ सचेत रहनुपर्छ भाइ बहिनीहरू। यसले हाम्रो समाजमा ठुलो समस्या पारिरहेको छ। हेर्नुहोस् त, बिहा गर्ने छोरी चेलीलाई उसलाई चाहिँ वस्तुसँग सामानसँग तौलेर दाँजेर यसरी विवाह गर्ने जुन एउटा प्रचलन छ, यो राम्रो चलन होइन भाइ बहिनीहरू, होइन त? यो दाइजो प्रथा जुन हाम्रो समाजको लागि एउटा कलङ्क नै भएको छ, यो पनि एउटा समस्याको रूपमा रहेको छ। भाइ बहिनीहरूले यसप्रति पनि सचेत रहनुपर्छ है त। यो पनि समस्या हो भन्ने कुरा बुझ्नुभयो। अब अर्को समस्या छ, हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटा समस्या म यहाँ तपाईँलाई देखाइरहेको छु एउटा फोटो, यहाँ पानी खुवाइरहेको छ। यो नि समस्या हुन्छ त भाइ बहिनी, हेर्नुहोस् त, तिर्खाएको मान्छेलाई पानी दिने पनि समस्या हुन्छ त? यो त धर्म हुनुपर्ने हो नि, होइन? ल हेर्नुहोस् त, यहाँ पनि तिर्खाएको मान्छेलाई पानी दिएको छ, यो कसरी समस्या भयो त? हेर्नुहोस् त, यहाँ पनि पानी नै दिएको छ, यसलाई पनि समस्याको रूपमा मैले यहाँ ल्याएको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई तिर्खाएकोलाई पानी दिएको भनेर हेऱ्यो भनेदेखि त यो धर्मै भयो, राम्रो काम भयो। तर यो चाहिँ कस्तो खालको समस्या हो त, म भाइ बहिनीहरूले देखाइरहेको हो त भन्दा यो चाहिँ छुवाछुतको समस्या हो, जातीय भेदभावको समस्या हो। ठुलो जात र सानो जात, यो पानी चल्ने जात र नचल्ने जात, यो यसलाई छुनु हुने र नछुनु हुने जात भनेर यसरी छुट्याउने पनि समाज हाम्रो समाजमा चलन छ यदाकदा हो। यस्तो किसिमको काहीँ कतै छ भने, भाइ बहिनीहरूको पनि यस्तो समाजमा त्यस्तो छ भने यो चाहिँ एकदमै नराम्रो चलन हो। यसलाई चाहिँ हामीले बन्द गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ है भाइ बहिनीहरू। हाम्रो गाउँठाउँ समाजमा यसरी जातको आधारमा भेदभाव गर्न पाइँदैन, भेदभाव गर्नु हुँदैन, मानिस सबै एउटै हो, यसरी जातको आधारमा भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू बुझ्नुपर्छ। र हाम्रो समाजमा काहीँ कतै अहिले पनि यो प्रचलनहरू चाहिँ ठाउँ ठाउँमा छ, यसलाई चाहिँ हटाउनुपर्छ। यो पनि सामाजिक समस्या हो। अब त्यसै गरी अर्को समस्या हेर्नुहोस् त, अर्को समस्या यो के हो? यो सुनका बिस्कुट हो भाइ बहिनीहरू। बिस्कुट जस्तै बनाएर सुन हो यो चाहिँ, सुनको बिस्कुट। सुनको बिस्कुट नि समस्या होला त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका पशुहरूका चाहिँ छालाहरू, हड्डीहरू अवैध रूपमा कारोबार गर्ने, हेर्नुहोस् त, यो पनि एउटा समस्या हो। हेर्नुहोस् त, यहाँ गाँजाहरू बेचबिखन गर्ने, यो कस्तो खालको समस्या हो त भन्दा अब अवैध कारोबार हो। कानुनले गर्न हुँदैन भनेर बन्देज गरेको, कानुनले यो काम गर्न हुँदैन भनेर निषेध गरेको, यो गरेमा कानुनी कारवाही हुन्छ भाइ बहिनीहरू हो। यस्ता कुराहरू पनि हाम्रो समाजको सामाजिक समस्याको रूपमा रहेका छन्। कतिपय अवस्थामा मन्दिरका मूर्तिहरू चोरेर बेच्ने, अनि दुर्लभ पशु पन्छीहरूका हाडछालाहरू बेच्ने, गाँजा चरेसहरू बेच्ने, सुनहरू भन्सारबाट तस्कर गर्ने, विदेशबाट सुन ल्याएर सरकारलाई छलेर भन्सार छलेर बेचबिखन गर्ने, यस्ता किसिमका अवैध कारोबार पनि हुने गरेका छन् भाइ बहिनीहरू। यो पनि हाम्रो समाजको सामाजिक समस्या हो। यो पनि हामीले यस्तो पनि सामाजिक समस्या हुँदो रहेछ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू रेडियो टेलिभिजनमा सुन्नुभएको पनि होला, हेर्नुभएको पनि होला है यस्ता समस्याहरू हो। त्यस्तै गरी अर्को समस्या हेर्नुहोस् त, चेलीबेटीहरूलाई जबरजस्ती गर्ने, अनि त्यो जबरजस्ती गर्नेहरूलाई फेरि कुनै कानुनी कारवाही नहुने, त्यस्तो भयो भने के हुन्छ? के हुन्छ भाइ बहिनीहरू? अपराधीलाई कानुनी कारवाही नहुने अथवा अपराधीहरू निर्धक्क हिँड्ने हिँडुल गर्ने, अनि अरू मान्छेहरू उनीहरूबाट सधैँ त्रसित भइरहने, डराइराख्नुपर्ने, त्यस्तो वातावरण भयो भने त्यस्तो अवस्थालाई के भनिन्छ भाइ बहिनीहरू? हो, त्यस्तो अवस्थालाई दण्डहीनताको अवस्था भनेर भनिन्छ भाइ बहिनीहरू। यो दण्डहीनताको अवस्था पनि एउटा सामाजिक समस्या हो। समाजमा यसरी गल्ती गर्नेले सजाय नपाउने अवस्था भयो भने, दण्डहीनताको अवस्था रह्यो भने सर्वदा साधारण मान्छेहरू शान्तिपूर्वक आफ्नो काम गरेर खाने, आफ्नो व्यवसाय गर्ने मान्छेहरूलाई साह्रै गाह्रो हुन्छ भाइ बहिनीहरू। हो, त्यसैले यो दण्डहीनताको अवस्था हुनु हुँदैन। जसले अपराध गर्छ, जसले गल्ती गर्छ, उसले सजाय पाउनुपर्छ। त्यो वातावरण तयार, त्यो वातावरण चाहिँ मा चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ। अब अर्को समस्या हेर्नुहोस् त भाइ बहिनीहरू, यो हाम्रो समाजमा घुस लिने र दिने समस्या छ। त्यो घुस लिने र दिनेको कारणले गर्दा सर्वसाधारण गरिब मान्छेहरू मारमा परेका छन्, थिचोमिचोमा परेका छन् भाइ बहिनीहरू। एउटा नियमअनुसार गरिदिनु पर्ने कामलाई पनि पैसा लिएर मात्रै गरिदिने, हेर्नुहोस् त भाइ बहिनीहरू, यस्तो हाम्रो समाजमा थुप्रै अहिले देखिन्छ, सुनिन्छ, होइन त? यो एउटा समस्याको रूपमा रहेको छ। यसले देशलाई चाहिँ एकदमै नराम्रोसँग बिगार्छ भाइ बहिनीहरू। हामी सर्वसाधारण जनतालाई पनि एकदमै असर पुर्याउँछ। यो के समस्या हो त भन्दा यो भ्रष्टाचारको समस्या हो। यस्तो किसिमको भ्रष्टाचार पनि मौलाउँदै गयो भने देश विकास हुन सक्दैन, देशका जनताले सुख पाउन सक्दैनन् भाइ बहिनीहरू। त्यसैले यो एउटा महत्त्वपूर्ण मुख्य यो सामाजिक समस्या हो। यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यसलाई अन्त्य गर्नुपर्छ, हटाउनुपर्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। अब अर्को सामाजिक समस्या हेर्नुहोस् त, यो के हो? हेर्नुहोस् त, यहाँ तास खेलेको, तास खेल्यो भने प्रहरीले कारवाही गर्छ, हतकडी लगाउँछ, होइन, जेल जानुपर्ने अवस्था आउँछ। यसरी पैसाको हारजित गरेर जुवा तास खेलेर मान्छेले घरै सिद्धाएको, आफ्नो खेतबारी सिद्धाएको, होइन, करोडपति पनि रोडपति भएको, जमिनमा के अरे एकदमै कङ्गाल भएको अवस्था पनि भएको छ, घर परिवारले दुःख पाएको अवस्था छ। हेर्नुहोस् त, कौडा खेल्ने, अब यो दसैँ तिहारको बेलामा कौडा खेल्ने, जुवा खेल्ने, अरू अरू बेलामा पनि यो पेसेवार जुवाडेहरूले जुवा खेल्ने, घर घरमा जुवा खेलाउने खेल्ने यस्तो कामहरू हुने गरेको पाइन्छन्। बेला बेलामा प्रहरीले पत्ता लगाएर पक्रेर जेल हालेको पनि अवस्था छ भाइ बहिनीहरू। तर लुकीछिपी यसरी यो कामहरू हुने गरेको पाइन्छ। यो जुवा तास खेल्ने काम पनि राम्रो होइन भाइ बहिनीहरू, यसले धेरै समस्या बनाएको छ। हो, यो जुवा तास खेल्ने समस्या पनि यो पनि एउटा सामाजिक समस्या नै हो। अब त्यस्तै गरी यो हेर्नुहोस् त, यो बोक्सी भनेर महिलाहरूलाई बोक्सी भनेर बोक्सीको आरोप लगाउने, विभिन्न किसिमको यातना दिने, समस्यामा पार्ने, धामी झाँक्रीका समस्या, धामी झाँक्रीको भनेर उपचार गर्ने, अब फुकेर रोग निको हुन्छ भन्ने, अहिले त हुँदा हुँदा कोरोना लागेको पनि उपचार फुक्न जाने भन्ने पनि सुनिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त कतिसम्म हाम्रो अन्धविश्वास, कोरोना लाग्यो भने पनि फुक्न गएर फुकेर निको पार्ने भन्ने पनि अहिले समाजमा त्यस्तो कता कता गाई गुई सुनिरहेको छु मैले। यस्तो पनि हुन्छ त काहीँ मुलुकमा? हेर्नुहोस् त, अब उपचार गरेर त्यो चाहिँ छुट्टै बसेर एउटा व्यवस्थित तरिकाले नियममा अनुशासनमा रहेर त्यसलाई ठिक पार्नुपर्ने ठाउँमा यसरी फुकेर कुनै रोग निको हुन्छ त भाइ बहिनीहरू? यसले गर्दा के हुन्छ त भन्दा मान्छेको ज्यान जान सक्ने सम्भावना हुन्छ, रोग अरूलाई सर्ने सम्भावना हुन्छ। हो, यस्तो किसिमको रूढिवादी अन्धविश्वास अथवा झारफुक धामी झाँक्री यो समस्या पनि एउटा प्रमुख सामाजिक समस्या हो भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई मैले अहिलेसम्म के के सामाजिक समस्याहरूको बारेमा यहाँ बताएँ त भन्दा हेर्नुहोस् त, अघि मैले बताएका कुराहरू बाल श्रमको बारेमा भाइ बहिनीहरूलाई यहाँ देखाएँ, बाल विवाहको कुरा गरेँ, मादक पदार्थ सेवन गर्ने कुराहरू, रक्सी जाँडहरू खाने पनि समस्याको कुरा गरेँ, धुमपान र लागु पदार्थ सेवन गर्ने कुरा भने, अनि मानव बेचबिखन, मानिसलाई फकाई फुलाई बेचबिखन गर्ने काम, अनि दाइजो प्रथाको कुराहरू पनि मैले भने। त्यसै गरी जातीय भेदभाव, अवैध कारोबार गर्ने कुराहरू, दण्डहीनताका कुराहरू, भ्रष्टाचार, जुवा तास खेल्ने, अन्धविश्वास, बोक्सी धामीका कुराहरू, यी सामाजिक समस्याहरूको बारेमा मैले भाइ बहिनीहरूलाई बताएँ। त भाइ बहिनीहरू, अब मैले यहाँ बताएको र आमाले अघि न चिठीमा भनेका सामाजिक समस्याहरू बाहेक भाइ बहिनीहरूको समुदायमा पनि यस्ता अरू अनौठा अथवा यो भनेको भन्दा अरू छुट्टै किसिमका सामाजिक समस्याहरू छन् भने पनि भाइ बहिनीहरूले के गर्नु पर्यो त? यो सरले भने भन्दा पनि हाम्रो समाजमा चाहिँ यो समस्या छ, अनि आमाले चिठीमा लेखेको भन्दा पनि छुट्टै फरक खालको यस्तो किसिमको समस्या छ भन्ने तपाईँहरूलाई लाग्छ भने के गर्नुहोस् त? तपाईँहरूले पनि त्यस्ता सामाजिक समस्याहरू के के छन् त कपीमा टिप्नुहोस् र आफ्नो साथीहरूलाई देखाउनुहोस् र विद्यालयमा लगेर शिक्षकहरूलाई यो कुरा देखाउनुहोस् है त। ल, अब म कता जान्छु त भन्दाखेरि सामाजिक समस्या समाधान कसरी गर्न सकिन्छ त, त्यसका उपायहरू के के छन् भन्ने बारेमा बताउँछु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सामाजिक समस्या समाधान कसरी गर्न सकिन्छ होला त? अघि नै आमाले भनेका सबै कुराहरू गर्नु पर्यो र त्यो बाहेक हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले मितव्ययी भएर व्यवहार प्रदर्शन गर्ने भनेको बढी खर्च नगर्ने, फजुल खर्च नगर्ने, धेरै खर्च नगर्ने, सभ्य तरिकाले खर्च गर्ने भनेको, धेरै खर्च नगर्ने भनेको। अनि त्यसै गरी समान हक र अवसर प्रदान गर्ने, सबैलाई समान हक दिने, चेतनामूलक अभियान सञ्चालन गर्ने, यस्तो गर्नु हुँदैन भनेर सामाजिक समस्याहरूको विरुद्धमा अभियान चलाउने है भाइ बहिनीहरू। अनि दाइजो लिन र दिन बन्द गर्ने, आफूले पनि दाइजो नलिने, घरबाट पनि दाइजो नदिने, त्यस्तो किसिमको एउटा समाजमा त्यस्तो किसिमको चलन चलाउने, फजुल खर्च गर्नेलाई सम्झाउने, धेरै खर्च गर्नु हुँदैन भनेर। अनि त्यस्ता किसिमका सामाजिक अपराधहरू गर्ने, अवैध कारोबारहरू गर्ने त्यस्ता मान्छेहरूलाई चाहिँ सामाजिक बहिष्कार गर्ने, समाजले नै बहिष्कार गर्ने, उसँग बोल्न बन्द गरिदिने, उसँग सम्पर्क गर्ने बन्द गरिदिने गर्यो भने पनि उसलाई त्यो डरले पनि त्यो काममा नलाग्न सक्छ। त्यस्तै सामाजिक सङ्घ संस्था मार्फत चेतना फैलाउने हैन, अनि कानुनी कारबाहीका लागि सहयोग गर्ने, कसैले गल्ती गरेको छ भने उसलाई चाहिँ हामीले कानुनी कारबाही गर्ने। जस्तै भनौँ न, हाम्रो गाउँघरमा त्यस्तो अवैध कामहरू भइरहेको छ अथवा सामाजिक समस्याहरू त्यहाँ देखिरहेको छन् भने त्यो चाहिँ खबर गरिदिनुपर्छ है, प्रहरीलाई खबर गरिदिनुपर्छ। त्यस्तै अब गाउँघरका सचेत बुद्धिजीवीहरूलाई खबर गर्नुपर्ने हुन्छ। अनि दण्डहीनताको अन्त्य गर्ने र रोजगारीको अवसर प्रदान गर्ने, यस्तो गर्यो भने पनि यो सामाजिक समस्याहरू समाधान हुन सक्छ भाइ बहिनीहरू। त्यस्तै गरी सबैलाई शिक्षाको अवसर दिने होइन त, शिक्षाको अवसर दियो भने पनि त्यस्तो हुन्छ। जस्तो अहिले मैले भाइ बहिनीहरूलाई कक्षा 6 मा यो सामाजिक समस्या भनेको के हो, यसको समाधान कसरी गर्ने भनेर जुन यो पाठ छ नि, यो पाठ राखेको पनि के त भन्दा यो शिक्षामा अन्तर्गत दिएको चेतना पनि दिएको हो भाइ बहिनीहरू। भाइ बहिनीहरू अहिले सानो कक्षादेखि नै तपाईँले सबै कुरा बुझ्दै जानुभयो भने भोलि गएर भोलिको युवा त तपाईँ हो, भोलिको यो देशमा ठुलो यो देशमा काम गर्ने त तपाईँ नै हो। त्यस हुनाले तपाईँले अहिलेदेखि नै सानो उमेरदेखि नै हाम्रो सामाजिक समस्या भनेको के हो भनेर बुझ्नुभयो र त्यो खराब चिज हो, त्यसबाट सच्याउनुपर्छ भनेर तपाईँहरू अहिलेदेखि त्यो दिमागमा राख्नुभयो भनेदेखि यो सामाजिक समस्या नै रहँदैन भाइ बहिनीहरू, होइन त? ल हेर्नुहोस् त, अब यो सामाजिक समस्या समाधान गर्नलाई घर परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। घर परिवारले पनि सामाजिक समस्यालाई बुझेर त्यो सामाजिक समस्या आउने कामहरू नगर्ने, गर्न नदिने, होइन त भाइ बहिनीहरू? त्यस्तै विद्यार्थीहरूले पनि, जस्तो अहिले तपाईँले बुझिसक्नुभयो नि त, विद्यार्थीको भूमिका के हुन्छ त सामाजिक समस्या समाधान भन्दा, सामाजिक समस्या भनेको यो हो भनेर बुझिसकेपछि त्यसप्रति सचेत रहने र अरू कोही त्यो सामाजिक समस्यामा परेका छन् भने पर्न नदिने र त्यसको उपचार खोज्ने, त्यो गर्नुपर्छ, होइन त भाइ बहिनीहरू? त्यसै गरी सामाजिक समस्या समाधानमा विद्यालयको पनि भूमिका हुन्छ। विद्यालयले पनि विद्यार्थीलाई असल शिक्षा दिने गर्दछन्, होइन? विद्यालयले दिएको शिक्षालाई राम्रोसँग हेर्न पर्यो। विद्यालयमा पनि हामीले धेरै राम्रा राम्रा संस्कारहरू सिक्छौँ, सामाजिक समस्या समाधानका उपायहरू सिक्छौँ, होइन? त्यसै गरी देशमा समाजमा भएका विभिन्न किसिमका स्थानीय सङ्घ संस्थाहरूको भूमिका हुन्छ। जस्तै क्लबहरू हुन्छन्, स्थानीय सङ्घ संस्थाहरू हुन्छन्, आमा समूह, नारी समूह, यस्ता विभिन्न समूहहरू हुन्छन्। उनीहरूले पनि सामाजिक समस्या समाधानमा भूमिका खेल्न सक्छन्, आफ्नो काम गर्न सक्छन्। अनि त्यस्तै गरी सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू हुन्छन् नि, उनीहरूले पनि राष्ट्रिय स्तरमा आफ्नो कामहरू गर्न सक्छन् भाइ बहिनीहरू। यी सबै मिलेर हामीले के गर्न सक्छौँ त सामाजिक समस्या समाधान गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, मैले एउटा उदाहरण यहाँ देखाएको छु। यो के हो त? यो सामाजिक समस्या समाधान गर्नको लागि चेतना फैलाउनको लागि सचेतना कार्यक्रम गरेको। हेर्नुहोस् त, यहाँ प्रहरीहरूले नै सत्य सेवा सुरक्षणम भनेर मानव बेचबिखन विरुद्धको जनचेतना बनाउने भनेर यो प्ले कार्ड बोकेर त्यहाँ र्याली गर्नुभएको छ। यहाँ हामी बिक्रीका लागि होइनौँ भनेर युवाहरूले चाहिँ यो प्ले कार्ड लिएर चाहिँ यो प्रदर्शन गर्नुभएको छ। यहाँ पनि त्यस्तै किसिमको सामाजिक समस्याको विरोधमा प्रदर्शन भइरहेको छ। हामी सबैको एउटै आवाज, मानव बेचबिखन मुक्त समाज भनेर यहाँ चाहिँ नारा लगाएको छ, यहाँ चाहिँ र्याली गरेको छ, होइन त भाइ बहिनीहरू? यो पनि के हो त? सामाजिक समस्या विरुद्ध जनचेतना कार्यक्रम हो। यस्तो कार्यक्रमहरू गरेर पनि हामीले यो सामाजिक समस्या हटाउन सक्छौँ। त्यसै गरी प्रहरीले पनि हेर्नुहोस् त, यहाँ कानुनी कारबाही, गैर कानुनी काम गर्नेलाई चाहिँ पक्रेर यहाँ चाहिँ थुन्ने, हेर्नुहोस् त, यहाँ बाघको छालाहरू, हड्डीहरू को तस्कर गर्ने तस्करहरूलाई चाहिँ के गरेको छ प्रहरीले समातेर यहाँ प्रदर्शन गरेको छ। त्यस्तै यहाँ पनि अवैध सामग्रीहरू पक्रिएर चाहिँ कारबाही गरेको देखाएको छ। तास खेल्नेहरूलाई, जुवा खेल्नेहरूलाई चाहिँ यहाँ हत्कडी लगाएको छ, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त, हो यो तरिकाले गर्न सकिन्छ। ल, अब भाइ बहिनीहरूको क्रियाकलापमा धेरैवटा प्रश्न छ, त्यसमध्ये यो 5 नम्बरको क्रियाकलापमा म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, सामाजिक विकृति विरुद्धमा जनचेतना जगाउन विभिन्न नारा तयार गर, नाराहरूलाई बाक्लो कागजमा टाँसेर प्ले कार्ड बनाऊ र विद्यालय एवं सार्वजनिक स्थलमा प्रदर्शन गर भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले पनि यस्तो गर्नु पर्यो है त। प्ले कार्ड हेर्नुहोस् त, मैले एउटा दुईवटा नमुना ल्याएको छु, भाइ बहिनीहरूले हेर्नुहोस् है त। सामाजिक समस्या विरुद्ध एउटा प्ले कार्ड हेर्नुहोस् त, जुवा तास बन्द गरौँ एउटा प्ले कार्ड हो। भाइ बहिनीहरूले पनि यस्तै गर्नु पर्यो। कुलतदेखि टाढै रहौँ, यो सामाजिक समस्याहरूलाई समाधान गर्नको लागि हामीले प्ले कार्ड बनाएको। मान्छे बेच्ने दलालदेखि होसियार रहौँ, मानव बेचबिखन अन्त्य गर, घरेलु हिंसा बन्द गर, बाल श्रम शोषण अन्त्य गर भनेर हो यो तरिकाले हामीले चाहिँ प्ले कार्डहरू बनाएर के गर्न सक्छौँ त प्रदर्शन गर्न सक्छौँ। भाइ बहिनीहरूले पनि यस्तै किसिमको प्ले कार्डहरू बनाएर विद्यालयमा लगेर आफ्ना साथीहरूलाई र शिक्षकहरूलाई पनि देखाउनुहोस् है त भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई हाम्रो समाजमा देखेको सामाजिक समस्याहरू के के छन्, ती सामाजिक समस्याहरूले के के असर पुर्याउँछन् र त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा छलफल गराएँ। भाइ बहिनीहरूले धेरै कुराहरू बुझ्नुभयो होला। अब आजको कक्षा यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।